ठगलाई अगाडि राखेर घन्टी बजाएर हुन्छ? देशमा परिवर्तन चाहियो भने भन्ने ठगलाई बोकेर अगाडि पनि बढ्ने। रवि लामिछाने जोकर हो, त्यही भएर त उसलाई जोकर भनिरहेको हो, ठग हो, जोकर हो, उसलाई जोक गर्न बवाल आउँछ। भाइ लेख्न सुरु गर्नुहोस् अघिल्लो वर्षको बजेट के बोल्या, के बोल्या, के बोल्या, के का कन्फिडेन्स?
कन्फिडेन्स हो। रासोपाले एक दुई तिहाई ल्याउने कन्फिडेन्स।
कन्फिडेन्स त 2 + 2 4 हुन्छ भनेर कन्फिडेन्स जस्तो हो र भने त। हामीले गगन कुमार थापा यसै प्रधानमन्त्री भगवान मानेर प्रधानमन्त्री बनाइदिनुहोस् भनेको छौँ र 100 के फलोवर्स फेसबुकमा हुने बित्तिकै आएर चुनाव लड्ने के छ एजेन्डा भने? पुराना नेतालाई गाली गर्ने बाहेक अरू के छ एजेन्डा?
बालेनले तर बालेन अबको प्रधानमन्त्री रे भाइ, प्रधानमन्त्री
के आधारले प्रधानमन्त्री हुन्छ बालेन शाह? के आधार छ बालेन शाह प्रधानमन्त्री?
रासोपाले भनेको, रविले भने
रासोपाले भने रवि के देशको यहाँको सर्वोच्चता हो, रवि हो सबै कुरा, हामी कोही होइन, नेपाली जनता कोही होइन। आम भोटर देखाउला नि त भोटरहरूले, हिक्मत छ भने ल्याए भयो।
दुई तिहाई,
ए तेरी दुई तिहाई, what a जोक यार, जोक गर्न मिल्छ।
दुई तिहाई
रवि लामिछाने जोकर हो, त्यही भएर त उसलाई जोकर भनिरहेको हो, ठग हो, जोकर हो, उसलाई जोक गर्न बवाल आउँछ। नेता हो र भने रवि लामिछाने।
घन्टी बज्दैछ 77वटा जिल्लामा भन्छ।
घन्टी बज्छ त, घन्टी त हेर्नुहोस् एउटा यो फेरि के भन्छ त्यो नेपालीको महाकाव्यतिर गए जस्तो हुन्छ, घन्टी त मन्दिरमा बज्छ के, एउटा गाई गोरुहरूले घन्टी बजाउने हो क्या, घन्टी बजाउने परिवर्तनको घन्टी बजाउन, त्यो सहकारी ठगलाई अगाडि राखेर घन्टी बजाएर हुन्छ? देशमा परिवर्तन चाहियो भने भन्ने ठगलाई बोकेर अगाडि पनि बढ्ने।
उहाँको कन्फिडेन्स चाहिँ तपाईँले हेर्नु भएको छैन। बालेनजी प्रधानमन्त्री, सोनी वाग्ले अर्थमन्त्री, अर्थमन्त्रीले त अब बजेट लेख्न सुरु गरिसक्नुभयो आगामी वर्षको।
ए ठिक छ त, कसरी अर्थमन्त्री भने सोनी वाग्ले के आधारले अर्थमन्त्री?
बौद्धिक
के यो देश डेमोक्रेटिक होइन? बौद्धिक त उहाँभन्दा बौद्धिक मान्छे नेपाली काङ्ग्रेसमा कति छन्, कति छन्?
तपाईँहरूकै पार्टीलाई छोडेर गएको पात्र सोनी वाग्ले
ओके, सोनी वाग्ले हो, मलाई पर्सनली रूपमा उहाँ मनपर्ने मान्छे हो, त्यो कुरामा म सेभ गर्छु, तर उहाँको सभापतिले एउटा सार्वजनिक भाषण मैले पनि सुने हो। तपाईँ लेख्न सुरु गर्नुहोस् अघिल्लो वर्षको बजेट के बोल्या, के बोल्या, के बोल्या, के का कन्फिडेन्स?
कन्फिडेन्स हो। रासोपाले एक दुई तिहाई ल्याउने कन्फिडेन्स।
कन्फिडेन्स त 2 + 2 4 हुन्छ भनेर कन्फिडेन्स जस्तो हो र भने त। चुनाव हो यार, इलेक्सन हो, 77 जिल्लामा जितेर आउनु पर्यो नि, बहुमत ल्याउनु पर्यो नि, यसै मन्त्री बन्न पाइन्छ? संसदीय व्यवस्था भएको देश, उहाँहरूलाई यसको पाठ सिकाउनु पर्ने हो।
ए भनेको गगन थापाले प्रधानमन्त्री बन्न पाउने, बालेन चाहिँ बन्न
संविधान हेर्नु भएको छैन उहाँहरूले। हामीले गगन कुमार थापा यसै प्रधानमन्त्री भगवान मानेर प्रधानमन्त्री बनाइदिनुहोस् भनेको छौँ र संसदीय व्यवस्था हो, इलेक्सन हुन्छ, लडेर आउँछ, जित्यो भने नेपाली काङ्ग्रेसले बहुमत ल्यायो भने प्रधानमन्त्री हुन्छ। फेरि म तपाईँलाई जोड्छु, गगन कुमार थापा एउटा त्यस्तो नेता हो नि नेपालमा होइन, जसले प्रोजेक्ट गभर्मेन्ट नाम दिएर देशका विभिन्न सेक्टरहरूमा विगत 3-4 वर्ष अगाडिदेखि काम गरिरहेछ।
भनेको नेपालीको
एउटा त्यस्तो राजनीतिज्ञ ल्याइदिनु त खै मलाई अरू कोही, म भोलि प्रधानमन्त्री गएपछि शिक्षा क्षेत्रमा यो गर्छु, यो क्षेत्रमा यो गर्छु, यातायात क्षेत्रमा यो गर्छु भनेर कसैले स्टडी गरे होस् त, भिजन होस् त, खै होमवर्क प्लानिङ के छ अरूको? त्यसकारण गगन कुमार थापा प्रधानमन्त्री बन्न सुहाउँछ क्या। यी युट्युब के भन्छ यो फेसबुकबाट उदाएका पुराना नेतालाई गाली गरेर उदाएका नेताहरू प्रधानमन्त्री बन्छ भन्न पाइन्छ? पाइयो तर यो ओके हुन्छ त, ठिक छ, तपाईँले भन्नुभयो ठिक छ, मैले नि भनिदिएँ ल बासो आएको सरकार ल जनताले भने अब के सामाजिक सञ्जाल मैले पनि भने ल के भयो त?
सर्वत्र चर्चा त्यही छ, बालेन अबको प्रधानमन्त्री, रासोपाको अबको सरकार। मैले भने होइन, मैले भनेको छुइनँ। सामाजिक सञ्जाल
हुने त भोलि होला नि त, डेमोक्रेटिक देशमा विशेष चुनाव हुँदैछ, चुनाव मार्फत जितेर आयो भने उहाँहरूलाई स्वीकारौँला, मानौँला।
बालेन रवि कुलमान मिल्दै गर्दा बालेनको एउटा पोस्टमा 700 लाइक आउँछ, 700 के।
हे तपाईँलाई मैले भने त 700 के आउँदैमा के भएर के हुन्छ भने विराट कोहलीलाई एउटा क्रिकेटर प्लेयर विराट कोहलीलाई त विश्वले मान्छ नि त, सबभन्दा धेरै फेसबुक चलाउने कन्ट्री कुन? इन्डिया। विराट कोहली त्यहाँको खतरा पर्खर खेलाडी जुन विश्वको, उसको पोस्टमा आएको हुँदैन त्यति रियाक्ट, जबकि विराट कोहली वर्ल्ड वाइड वा खतरा हो क्या।